भर्खरै नेपालमा लन्च भएको पोको X3 को अनबक्सिङ साथै यो फोनको विषयमा हामी चर्चा गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म वाच गरिदिनु होला। यो भिडियोलाई अवश्य नै लाइक गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी भिडियो सुरु गरौँ। यो हाम्रो पोको X3 NFC हो। यो फोनको हामी फिचर्स हेर्नेछौँ र फोनलाई हामी अनबक्सिङ गर्नेछौँ। यो फोनको फुल रिभ्यू हामी हेर्नेछौँ। सुरुमा हामी यो फोनलाई ओपन गर्नेछौँ। यो फोनलाई हामी ओपन गरौँ। यहाँ हामीले देख्न सक्छौँ हाम्रो यहाँ पोको भनेर लेखिएको छ। हामी यसलाई ओपन गरौँ। यो बक्समा के के रहेको छ त म यहाँहरूलाई देखाउनेछु। सुरुमा हामीले देख्न सक्छौँ यहाँ हाम्रो सिम एजेक्टर पिन रहेको छ र भित्र हामीले हेर्ने भने चाहिँ यहाँ केही पेपरहरू, डकुमेन्टहरू रहेको छ र हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ हाम्रो फोनलाई सेभ गर्ने ब्याक कभर रहेको छ। यो सामानलाई हामी मिलाएर साइडमा राखौँ र बक्समा अरू के के रहेको छ हामी त्यो हेर्नेछौँ। यहाँ हाम्रो मोबाइल रहेको छ। मैले मोबाइल चाहिँ केही दिन अगाडि नै ओपन गरेँ। एकदमै राम्रो छ, एकदमै बबाल छ। र अरू के के सामान रहेको छ हामी हेर्नेछौँ। यहाँ चाहिँ हाम्रो रहेको छ हाम्रो चार्जिङ एडेप्टर जुन 33 वाटको रहेको छ। फोनहरू एकदमै फास्ट, एकदमै छिटो नै चार्ज हुन्छ। र हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ हाम्रो type C cable, data cable. यसलाई हामी क्लोज गरेर साइडमा राखौँ र हामी फोन हेर्नेछौँ। पोको X3 NFC कस्तो रहेको छ त पक्कै पनि हामी हेर्नेछौँ। सुरुमा हामी यसको क्यामेराबाट सुरु गर्नेछौँ। हामीले यसमा जम्मा चारवटा क्यामेरा देख्न सक्छौँ। 64 मेगापिक्सलको मेन क्यामेरा रहेको छ र 13 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा रहेको छ र 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको माइक्रो क्यामेरा रहेको छ। र अगाडि हामीले सेल्फी क्यामेरा हेर्ने भने चाहिँ 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा, सेल्फी क्यामेरा रहेको छ। फोनको मुनिको भागमा हेर्ने भने चाहिँ हेडफोन ज्याक रहेको छ, चार्जिङ पोर्ट रहेको छ, माइक स्पिकर रहेको छ र साथै हाम्रो अर्को स्पिकर रहेको छ। यो फोनमा चाहिँ तल पनि अनि माथि पनि डुएल स्पिकर रहेको छ, जसमा चाहिँ सङहरू चाहिँ एकदमै बबाल बज्ने गर्छ र अर्को यहाँ स्पिकर पनि रहेको छ। र यसको हामीले साइडमा हेर्ने भने चाहिँ पावर बटन रहेको छ र मास्तिर हेर्ने भने चाहिँ भोल्युमको बटन रहेको छ र साइडमा हामीले हेर्ने भने चाहिँ सिम सेट साइड रहेको छ, सिमलाई लाउने ठाउँ रहेको छ। र यो फोनको पछाडिको भाग हेर्ने भने चाहिँ प्लास्टिकको रहेको छ, तर प्लास्टिकको भए तापनि राम्रो नै देखिन्छ। र यो फोनको अब एलसिडीको कुरा गर्ने हो भने चाहिँ, डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ आइपिएस एलसिडी 120 हर्जको रिफ्रेस रेट रहेको छ। जुन यो फोनलाई हामी ओपन गरेर हेर्नेछौँ। यो फोनलाई हामी ओपन गरौँ। यो फोन चाहिँ मैले युज गरेर हेरेँ। युज गरेर हेर्दाखेरि चाहिँ एकदमै फास्टै छ र हेभी गेमहरू खेल्दाखेरि पनि ल्याग नहुने, हिटिङ नहुने मैले पाएँ। र यो फोनको हामीले रेजुलेसनको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ 1080 इन्टु 2400 पिक्सल्स रहेको छ। र यसको हामीले प्लेटफर्मको कुरा गर्ने हो भने चाहिँ यसमा एन्ड्रोइड 10 र म्युल 12 को सपोर्ट रहेको छ। र चिपसेटको कुरा गर्ने भने चाहिँ यसमा क्वालकम स्न्यापड्रागन 732 र 8 न्यानोमिटर रहेको छ। र यसको हामीले जिपियुको विषयमा हेर्ने भने एड्रेनो 618 रहेको छ। र यो फोनको हामीले अब स्टोरेज पनि हेरिहालौँ। यसमा चाहिँ 128 इन्टरनल स्टोरेज रहेको छ र 6 GB RAM रहेको छ। र ब्याट्रीको विषयमा हेर्ने भने चाहिँ यसमा 5160 mAh को ब्याट्री रहेको छ, जुन हामीले एकपल्ट चार्ज गरिसकेपछि दिनभरि हामीले युज गरे तापनि ब्याट्रीले चाहिँ मजाले टिक्ने गर्छ।
र यतिको प्राइसमा चाहिँ यो फोन चाहिँ एकदमै राम्रो हो, एकदमै बेस्ट हो भनेर म भन्छु। र अन्त्यमा चाहिँ यो फोनको फिङ्गर लक कतिको फास्ट रहेको छ हामी त्यो पनि हेर्नेछौँ। मैले अगाडि पनि यो फोनको फिङ्गर लक चेक गर्दाखेरि एकदमै फास्ट नै पाएँ। पुनः एकपल्ट हामी यो फोनको फिङ्गर लक चेक गर्नेछौँ। यो फोनको फिङ्गर लक हेर्न सक्छौँ, एकदमै फास्ट नै रहेको छ। यतिको हेर्ने भने एकदमै फास्ट हो। र यो फोनको अब हामीले अन्त्यमा हेर्ने भने चाहिँ अहिलेको समयमा चाहिँ यो फोन हामीले बजारमा हेर्ने भने 32,000सम्ममा हामीले किन्न सक्छौँ। जुन फोन चाहिँ एकदमै राम्रो रहेको छ। मैले पनि प्रयोग गर्दाखेरि एकदमै फास्ट पनि पाएँ, एकदमै राम्रो पनि पाएँ। र यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र अवश्य नै यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।